नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि घोचपेच गर्न छोडेको छैन। रविलाई सरकार छान्न बाध्य पार्ने कंग्रेस रणनीति अनुसार संसदीय छानबिन समिति बनेपछि पनि कंग्रेस सांसदहरूले घोचपेच भने जारी नै राखेका छन्। कंग्रेस सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि गृहमन्त्री लामिछानेले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। उनले आफूमाथि छानबिन समिति नै बनेपछि नैतिकताको बोध गरी सरकार छोड्नुपर्ने बताएका हुन्। शनिबार एक कार्यक्रममा बोल्दै सांसद पौडेलले रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेले नैतिकता बोध नै नगरेको बताएका छन्। नैतिकताको बोध नै नगरिने राजनीतिको कंग्रेसले अन्त्य गरेरै छोड्ने उनको दावी थियो। सहकारी विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान एवं गृहमन्त्रीकै पदमा रहिरहनु भनेको नाँगो भइसकेपछि पनि आफूलाई कपडा लगाएको भ्रममा पर्नु जस्तै रहेको पौडेलको टिप्पणी छ। उनले छानबिन समिति बनाउँदा पनि राजीनामा दिनु पर्दैन भनेपछि मात्रै संसदीय छानबिन समिति बनेको जिकिर गरेका छन्।
संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको त्यो व्यक्तिलाई तपाईले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाई जुन कुर्सीमा बसिरहनु भएको छ तपाईमाथि छानबिन हुँदा हुँदै पनि तपाई त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यस हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ।
गृहमन्त्री विरुद्ध संसदीय छानबिन समितिको माग राखी संसद अवरोधमा उत्रिएको कंग्रेसले उनलाई सरकारबाट झार्न सकेमा रासोपाले पनि सरकार छोड्ने र सरकार अल्पमतमा पर्ने भएकोले कसरत बाँकी नै राखेको छ। गृहमन्त्री रवि विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका कंग्रेसका महामन्त्री गगन थापा पनि वर्तमान सरकार ढाल्ने रणनीतिमै छन्। यद्यपि उनी बाहिर भने आफ्नो पार्टी सरकार ढाल्ने र बनाउने खेलमा नलाग्ने बताइरहेका छन्। शनिबार उनले 2084 सालसम्म नेपाली कंग्रेस संघीय संसदभित्र प्रतिपक्षीको भूमिकामा नै रहने दावी गर्दै सरकारको खेलमा नलाग्ने बताए। महामन्त्री थापाले कंग्रेसको चुनावमा गए अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कंग्रेस प्रतिपक्षमा पुगेको बताए। उनले कंग्रेसले अब 2084 सम्म सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात पनि नलम्ब्याउने बताए। प्रतिपक्षीको भूमिका निर्वाह गर्दै गर्दा नेकपा एमाले, नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न भने कंग्रेसले नछोड्ने समेत उनको भनाइ छ। कंग्रेस संसदको ठूलो दल र संविधान निर्माणको नेतृत्व गरेको पार्टी भएकोले जिम्मेवार भए प्रमुख दलहरूसँग संवाद जारी राख्ने उनले बताएका छन्।
हिजो सँगै बसेर चुनाव लडेको शक्तिहरूमध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थितिले हामीले प्रतिपक्षमा ल्याएको छ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त हामी? यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ। तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हाम्रो बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि अभद्र टिप्पणी गरेको आरोप लगाए। ओलीको अभिव्यक्ति विभेदपूर्ण, गलत र घृणायुक्त रहेको भन्दै रासोपाले नै ओलीको अभिव्यक्ति गलत हो भन्न सक्नुपर्ने पनि उनले बताएका छन्।
हामी कुनै पनि खालको विभेदमा विश्वास गर्दैनौँ, घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि अब एउटा समकालीन एउटा घटना उदाहरण लिएर हेरौँ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो।
अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ? कुनै पनि काङ्ग्रेसको, चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस्, कि एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बहालवाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ। काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ।
यसैबीच गृहमन्त्री लामिछाने समेत मुछिएको सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय समितिले प्रतिवेदनहरू उपलब्ध गराउन सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन असार 2 गतेभित्र उपलब्ध गराउन सम्बद्ध सबै पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो।